Citizen FM 97.5 MHz. Today's best tune.
र काठमाडौँ राजधानी, नेपालको राजधानी। 18औं शताब्दीमा काठमाडौँ आर्ट एन्ड आर्किटेक्चरको
एकदम खाने थियो, धनी मुलुकमा गनिन्थ्यो।
विश्वकै धनी मुलुकमा गनिन्थ्यो। सायद अहिले जस्तो धनको हिसाबले भनौँ, करेन्सीको हिसाबले धनी गरिब भनेर छुट्याइँदैन थियो होला जस्तो लाग्छ 18औं शताब्दीतिर भनौँ होइन।
हो,
आर्ट एन्ड आर्किटेक्चर त्यो देशको सभ्यतालाई हेरेर धनी गरिब भनेर छुट्याइन्थ्यो जस्तो लाग्छ मलाई।
भनेर छुट्याइन्थ्यो अवश्य पनि।
हुन त बिबिसको टाइममा नेपालले भनौँ बेलायतलाई पनि सहयोग गरेको स्टोरी पनि छ। र त्यो देशको राजधानी काठमाडौँ, हाम्रो राजधानी काठमाडौँ भनौँ,
हाम्रो राजधानी काठमाडौँ र विश्वले एकदम संस्कृतिको धनी होइन भनेर चिनिने होइन, मन्दिरै मन्दिरको सहर भनेर चिनिने त्यो काठमाडौँ होइन।
सहर भनेर चिनिने त्यो काठमाडौँ। अब
विश्व सम्पदाको सूचीमा परेका धेरै त्यस्ता ठाउँहरू छन् जो काठमाडौँमै छन् होइन, त्यस्तो काठमाडौँ।
एकदम सही कुरा गर्नुभयो दाइले। अब काठमाडौँ, अब काठमाडौँलाई अलिकति केलौँ हामी। पक्कै पनि राजधानी भन्ने बित्तिकै यहाँ चिल्ला सडक हुनु पर्यो, म्यानेज्ड भनौँ घरहरू हुनु पर्यो, रेसिडेन्सियल एरियाहरू त्यही अनुसारले छुटेको हुनु पर्यो, अफिसियल एरियाहरू त्यही अनुसारले म्यानेज्ड, वेल म्यानेज्ड अफिसियल एरियाहरू हुनु पर्यो, विभिन्न पार्कहरू पनि हुनु पर्यो होइन, फोहोर यति पनि नभएको हुनु पर्यो, हल्का पनि नभएको हुनु पर्यो, ढल व्यवस्थित हुनु पर्यो, हरेक घर घरमा टेलिफोनको सुविधा पुग्नु पर्यो होइन, स्वास्थ्यको हिसाबले नजिक नजिक अस्पतालहरू पनि हुनु पर्यो, सुविधा सम्पन्न अस्पतालहरू हुनु पर्यो।
हो, एरिया हुनु पर्यो। हो, अवश्य पनि ढलहरू सबै व्यवस्थित हुनु पर्यो। हो, अस्पताल हुनु पर्यो। हरेक बाटोमा बिजुली एकदम चाहिँ नि बढीभन्दा बढी बिजुली हुनु पर्यो, उज्यालो हुनु पर्यो होइन।
एकदम यो सही कुरा गर्नुभयो। अब राजधानीमा हुनुपर्ने कुराहरू यी हुन् होइन, तर दुःख लाग्छ कहिलेकाहीँ यो कुराहरू तपाईँ समक्ष सेयर गर्दाखेरि अथवा हामीले दुई चारवटा कुराहरू गर्दाखेरि पनि किन जहिले पनि यस्तो मात्र कुराहरू गर्नुपर्छ हामीले भन्ने कुराहरू दिमागमा आउँदाखेरि चाहिँ खल्लो महसुस पनि हुन्छ।
कुरा सेयर गर्दाखेरि
हामीले सिसडोलको बारेमा सुन्यौँ, केही कार्यक्रम अगाडि हामीले सिसडोलको बारेमा पनि कुराकानी गऱ्यौँ र सिसडोलमा हिजोआज यस्तो कन्डिसन छ कि त्यहाँका मानिसहरू भनौँ त्यहाँको फोहोरको दुर्गन्धले बिरामी भएर मरिरहेका छन् भन्ने कुराहरू पनि हामीले तपाईँ समक्ष गऱ्यौँ र सिसडोलका बासिन्दाहरू आन्दोलित छन् र आन्दोलनकै क्रममा मुद्दा हाल्नको लागि तयारी अवस्थामा बसेका पनि छन् महानगरपालिकाको विरुद्धमा।
र अब अवश्य पनि र हामीले विगतका दिनहरूमा पनि काठमाडौँभित्रका फोहोरहरूको बारेमा होइन, जसलाई हामीले व्यवस्थापन सम्बन्धित पक्षले गर्न नसकेको कुराहरू हामीले उठाइरहेकै थियौँ र आज पनि त्यहीसँगै हामी केन्द्रित भएर हामी यो विषयमा कुरा गर्दैछौँ।
एकदमै
र
तपाईँ टेकु पुग्नु भएको छ सन्जु दाइ अहिलेको टाइममा?
होइन, अवश्य पनि र त्यही त टेकु पुगेको छु र टेकुको विशेष गरिकन महानगरपालिकाको जुन भवन रहेको छ टेकुमा होइन, त्यसको विशेषता होइन, विशेषता होइन, त्यसको विशेषता भनेको तपाईँ त्यो टेकुको महानगरपालिकाको भवनबाट जसै तपाईँ यो कुलेश्वरतिर एउटा पुल छ नि पर्छ होइन, त्यो बाटोबाट हिँड्नुहुन्छ, त्यहाँको विशेषता भनेको त्यहाँ नाक थुनेर होइन एकदम निसासेर हिँड्नुपर्ने।
त्यसको विशेषता भनौँ त, अब एकचोटि विशेषता भनौँ। त्यो क्रस गरिसकेपछि तपाईँले आफ्नो सास रोकी सक्नुहुन्न, तपाईँले सास फेर्नै पर्छ र वाक वाक गर्दै तपाईँ त्यो अर्को एन्डतिर पुग्नुपर्ने हुन्छ।
र हामी एकचोटि एकछिनको लागि 2 मिनटको लागि, 1 मिनटको लागि या 30 सेकेन्डको लागि हामी त्यो जुन बाटो क्रस गर्छौँ, हिँडेर 2 मिनट लाग्ला होइन, गाडीमा या मोटरसाइकलमा 30 सेकेन्ड 1 मिनट लाग्छ।
मोटरसाइकलमा अथवा गाडीमा अलिकति टाइम लाग्ला, सही कुरा।
ए त्यति समयमा त हामीले त्यो हामीले पीडा खप्नु पर्ने हाम्रो अवस्था छ भनेपछि त्यहाँ जुन स्थानीय बासिन्दाहरू त्यहाँ चाहिँ विद्यालयहरू छन्, सरकारी भवनहरू छन्, अस्पताल नजिकै छन् भनेपछि होइन, त्यहाँका बासिन्दाहरूले त्यो पीडालाई सधैँ खप्नुपर्ने अवस्था त्यो कति पीडादायी होला
यस्तो कुरा आएको छ दाइ, राति सुत्दा पनि मास्क लगाएर सुत्नुपर्ने अवस्था छ भन्ने कुराहरू आएको छ, जनस्तरबाट आएको कुराहरू यो होइन।
अवस्था छ भन्ने कुरा त्यहाँ त्यो जनस्तरबाट आएको कुराहरू होइन।
जस्तै अब
एकातिर प्रधानमन्त्रीज्यूले काठमाडौँमा मास्क नलाउनु पर्ने अवस्था अब भइसक्यो, त्यो वातावरण हुँदैछ, भइसकेको छ भनेर उहाँले चाहिँ आफ्नो विचार दिनुहुन्छ भनेदेखि एकातिर काठमाडौँभित्रकै जनताहरूले, महानगरपालिकाभित्रकै त्यहाँ बासिन्दाहरूले यो हाम्रो घरको हामी त राति सुत्दाखेरि पनि मास्क लाउनुपर्छ भन्ने त्यो कुराहरू आउँदाखेरि हामीले यसलाई कसरी हामीले लिने?
सही कुरा, एकदमै विडम्बनाका साथ भन्नुपर्छ, साँच्चीकै राजधानीलाई नामको मात्र राजधानी बनाइएको छ। र अलिकति इस्युतर्फ लागौँ, 50 मिटर पर ससाना नानीहरू पढ्ने दुईवटा स्कुल छन् होइन, छेउमा मन्दिर छ फेरि, र मन्दिरको ठिक तल चाहिँ फलफुल बजार छ होइन, र
फलफुलको बजार छ, तपाईँको त्यो पुल क्रस गर्ने बित्तिकै हामीले हेर्ने गरेको छौँ फलफुलको काठमाडौँभरि नै होइन, काठमाडौँ मात्रै होइन, काठमाडौँ त्यसपछि ललितपुर पनि त्यसले छुन्छ, काठमाडौँ ललितपुरभरि र काठमाडौँ उपत्यकाका वरिपरि भनौँ न, त्यसपछि तपाईँको बनेपा जान्छन् होइन, धुलीखेल जान्छन्, काठमाडौँ उपत्यका वरिपरि जति पनि फलफुलहरू वितरण हुन्छ, बिक्री वितरण हुन्छ, त्यहाँको हब भनौँ न, त्यहाँको फलफुलको ठुलो त्यहाँ चाहिँ नि होलसेलको मार्केट
छुन्छ, किर्तिपुर पनि जान्छ त्यहाँबाट फुल। हो, एक्ज्याक्टली। अब त्यसै गरी अलिकति पर टेकु अस्पताल छ फेरि, होइन?
टेकु अस्पताल छ।
अब अर्को सिसडोलको कथा बताउँदैछौँ तपाईँलाई, राजधानी सिसडोल।
अवश्य पनि।
ओके, यो अलिकति यसलाई भनौँ मिलाएर बुझ्नु होला, सिसडोल किन भनिरहेको छौँ भनेर। डम्पिङ साइट बनाइएको छ टेकुलाई यति बेला। र विष्णुमती नदी किनारमा पर्ने यो बाटो स्कुल, आवास क्षेत्र, सरकारी कार्यालय र अस्पतालले घेरिएको छ, होइन?
अस्पताल घेरिएको छ,
यी सबै ठाउँ पुग्ने मुख्य बाटो एउटै मात्र छ, एउटै मात्र जस्तो छ है। अरू बाटो हिँड्न सक्ने खालको त छैनन्, तर त्यो एउटा जुन पुल जहाँ फोहोरको डङ्गुर जहाँ राखिएको छ त्यो सँगै एउटा जुन पुल छ।
हो पुल छ।
अनि कस्तो छ भने बिहान झिसमिसेदेखि मध्यरातसम्म सयौँ मान्छे ओहोरदोहोर गर्छन् त्यो पुलबाट, र बच्चाहरू र बिरामीको बाटो पनि यही हो।
र त्यसैको छेउमा एउटा फोहोरको एउटा डुङ्गुर हामी देख्न सक्छौँ हामी होइन, जुन डुङ्गुरलाई बटुवाहरूको आँखा नपरोस् भनेर सडकको भागमा हरियो जस्ताले बारिएको छ, त्यो डुङ्गुरलाई बारिएको।
एकदमै बारिएको
त्यो अवश्य मैले अघि पनि हामी यो प्रोग्रामको पछाडि पनि हामीले कुरा गरेको थियौँ, अफेयरमा कुरा गरेको थियौँ, त्यहाँ यस्तो यस्तो छ भनेर।
अफ एयरमा कुरा गरिरहेको थियौँ हामी आफैले।
त्यहाँ पहिला पहिला त त्यो जस्ता पनि थिएन, अब त्यो छोप्नलाई जस्ता राखिएको छ होइन। त्यो अब तर दुर्गन्धले एक मिनट पनि उछिन्न गाह्रो छ त्यहाँबाट, त्यो बाटोबाट। अघि हामीले भन्यौँ होइन, अब हामी
एकदम एकदमै एकदमै सही कुरा। अब कस्तो छ भने पैदल यात्रु अनुहार खुम्चाउँदै छिटो छिटो कुद्नुपर्ने बाध्यता, अनुहार खुम्चाउँदैको मतलब सास रोकेर गर्दै होइन, त्यसरी कुद्नुपर्ने एउटा बाध्यता छ र
र सवारी चालकहरूले त्यहाँ पुग्ने बित्तिकै बाइकहरूले एक्सिलेटर होइन, गाडीवालाले आफ्नो एक्सिलेटर दाबेर त्यहाँ जति सक्यो छिटो त्यो ठाउँबाट हुइकेर त्यो ठाउँ क्रस गर्नुपर्ने अवस्था छ,
कुदाइहाल्छन्। क्रस गर्न एकदमै सही कुरा। अब यो साँगो फेरि सडक त्यति ठुलो पनि छैन, यति धेरै साँगुरो छ, त्यो क्रस गर्नु पनि गाह्रो छ।
गाह्रो छ।
बल्ल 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 भनौँ सास रोक्दै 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 क्रस गर्नुपर्ने अवस्था छ भने यो दृश्य चाहिँ टेकुको हो र दुर्गन्धको यो पहाड काठमाडौँ नगरपालिकाले बनाएको, काठमाडौँ महानगरपालिकाले बनाएको।
काठमाडौँ महानगरपालिकाले बनाएको अवश्य
अब भन्नुहोस् जसले चाहिँ भनौँ काठमाडौँ महानगरपालिका भनेको सबैभन्दा शक्तिशाली, सबैभन्दा ठुलो अर्थ बोकेको होइन, सबैभन्दा ठुलो बजेट, विकास बजेट भनौँ लिएर आउन सक्ने महानगरपालिका हो।
हो। अब यो अवस्था त्यहाँको बासिन्दाहरूले 30 वर्षदेखि भोग्दै आएको छ, आजको मात्रै कुरा होइन होइन। र यस्तो चरम यो जुन लापरवाही छ, त्यो लापरवाही गर्नुमा काठमाडौँ महानगरपालिकाको ठुलो भूमिका छ भन्ने कुरा त्यहाँ स्थानीय बासिन्दाहरूको त्यो आक्रोश रहेको छ यस विषयमा होइन।
एकदमै। अब यसको जवाफ त दाइ अब साँच्चै भन्ने हो भने यो किन के कहाँ कसो भनेर सोध्ने हो भने महानगरपालिकासँग पनि यसको जवाफ छैन किन भनेर है। हुन त महानगरपालिकाले विभिन्न समयमा समस्याहरू झेल्दै आएको छ। यो आफ्नै भिजनरी भनौँ एउटा प्लान नभएको कारणले गर्दाखेरि महानगरपालिका आफैले पनि यसको समस्या झेलेर आएको हो जस्तो लाग्छ मलाई। जो जति पुगे होइन तिनका भिजन नै थिएन, फोहोरलाई कसरी म्यानेज गर्ने,
त विशेष गरी यो जुन समस्या छ त्यहाँ टेकुवासीहरूले यो 2045 सालदेखि भोग्दै झेल्दै आएको यो समस्या हो होइन। र त्यहाँको स्थानीय बासिन्दाहरूले कहिलेसम्म यो हामीले यस्तो चाहिँ नि अवस्था झेल्नुपर्ने हो भन्ने कुराहरू गरेका उठाएका छन् होइन। र बारम्बार यसप्रति गुनासाहरू गरे भने पनि महानगरपालिकाले अहिलेसम्म यसलाई कसरी विस्थापित गर्ने, यो फोहोरलाई कसरी हटाउने भन्ने कुरा, यो डुङ्गुरलाई, यो पहाडलाई कसरी त्यहाँबाट अन्य ठाउँमा लैजाने होइन, त्यहाँ कसरी सफा गर्ने, डिस्पोज गर्ने भन्ने कुरा अहिलेसम्म गरेको छैन भन्ने कुरा स्थानीयवासीको गुनासो छ होइन।
त्यसलाई कसरी होइन डिस्पोज गर्ने, कहाँ लगेर डिस्पोज गर्ने, कसरी गर्ने भन्ने कुराहरू। र अर्को एउटा गजबको गुनासो पनि छ, जस्तै भनौँ न प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ काठमाडौँमा मास्क लगाउने घटे भन्दै गर्व गर्छन् होइन, मास्कधारीलाई चाहिँ सरकार विरोधी पनि भन्छन्, तर टेकुवासीको मास्क चाहिँ अनिवार्य गर्दै हुने भन्ने त्यहाँको लोकल चाहिँ भनौँ जो लोकलहरू छन् उनीहरूको माग चाहिँ के छ भने ए बाबा अरूले मास्क लगाए सरकार विरोधी होलान्, तर हामी मास्क नलाइकन न दिउँसो बस्न सक्छौँ, न बिहान बस्न सक्छौँ, न साँझ न राति सुत्ने बेला हामी सुत्दाखेरि पनि मास्क लगाउनु पर्ने अवस्थामा छौँ।
होइन विशेष र होइन यो विशेष गरिकन उहाँहरूको के भनेको छ भनेदेखि के अरे फोहोर र चाहिँ नि जुन वातावरणलाई प्रदूषण गर्ने कुराहरू भनेको के खालि धुलो र धुवा मात्रै हो र होइन, अब दुर्गन्ध होइन र।
एक्ज्याक्टली।
हामीले यो दुर्गन्ध जुन धुलो र धुवाबाट मुक्त भयो भने पनि हामी वर्षौँदेखि जुन यो दुर्गन्धबाट हामी यो पीडित छौँ, यो दुर्गन्धलाई हामीले कसरी चाहिँ नि हामीले सहने र हामी वर्षौँदेखि सहँदै आएका छौँ। अब त हामीलाई यतिसम्म भइसक्यो कि हामी सुत्दाखेरि पनि हामी मास्क लगाएर सुत्नुपर्ने अवस्था छ, किनभने दुर्गन्ध त त्यो त जतिखेर जहाँ पनि आउने कुरा हो त्यो।
हो। अब यहाँ अर्को गजबको कुरा के छ भने दाइ, यो दुर्गन्धसँगै हुर्किएको पुस्ता जो छ यो त 45-46 सालदेखिको दुर्गन्ध, त्यो पुस्ताले चाहिँ सुगन्ध भने के भनेर थाहै नपाउने भयो भन्ने कुराहरू पनि आएको छ।
उहाँहरूले सुगन्ध यसैलाई नै सुगन्ध सम्झेर होइन बस्नुपर्ने अवस्था छ। दुर्गन्धलाई नै यही नै हो कि सुगन्ध भनेर बस्नुपर्ने अवस्था पनि छ। किनभनेदेखि त्यहाँ कुनै ल्याएका विदेशी चाहिँ सेन्टहरूले पनि त्यो दुर्गन्धलाई चाहिँ छोप्ने अवस्थै छैन त्यहाँ, होइन?
त्यो छोपिँदैन। विकराल समस्या।
विकराल समस्या
अब यो समस्या भनौँ त्यहाँका जति पनि लोकल्सहरू छन्, यो समस्या समाधानको लागि पहल नगरे पनि होइन, बारम्बार जान्छन्, गुनासो गर्छन्, विरोध गर्छन्, तर कसैले पनि भनौँ सुनिदिँदैन यिनका यो जुन गुनासाहरू होइन, यी साँच्चीकै मारमा छन्।
कुराहरूलाई।
अब 50 मिटर मात्र वर छ महानगरीय वातावरण व्यवस्थापन विभाग। दाइ अर्को रमाइलो किस्सा सुन्नुहोस् फेरि स्टोरी। अब वातावरण व्यवस्थापन विभाग चाहिँ 50 मिटर मात्रै वर होइन। त्यो वातावरण विभाग जसले चाहिँ वातावरणको लेखाजोखा राख्छ, वातावरणलाई प्रदूषित बनाउनु हुँदैन, वातावरणलाई चाहिँ स्वच्छ राख्नुपर्छ भनेर जुन अभियान लिएर वातावरण व्यवस्थापन विभागले अगाडि बढ्छ, आफ्नो काम अगाडि बढाउँछ, त ऊ त्यही डङ्गुरको 50 मिटर नजिकै छ होइन। तर सम्बन्धित निकाय नजिक हुनु र नहुनुको फरक गन्ध पीडितले महसुस गरेका छैनन्।
र विशेष गरी अब के छ, यो गम्भीर हुनुपर्ने कुरा के छ भनेदेखि होइन, हामीले यसलाई हामीले हाँसेर किन तपाईँलाई भनेको छु, यो कुरा जति गम्भीर भयो भने पनि उहाँहरूले वास्ता गर्नु भएन। अब यो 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 खिसी उडाएको होइन, यो एउटा हास्यास्पदको विषय पनि बनिसकेको छ।
हामीले महानगरपालिकालाई एउटा साइडबाट खिसी पनि गर्दैछौँ।
र सबैभन्दा ठुलो कुरा के छ भनेदेखि गम्भीरता कहाँसम्म पुगेको छ भनेदेखि त्यहाँका स्थानीय वासीहरूले महानगरपालिकालाई बारम्बार अनुरोध गरेर पनि यो समस्या समाधान नभइसकेपछि त्यहाँका बासिन्दाहरू राष्ट्रसङ्घसम्म पनि सङ्घमा जाने यो समस्या लिएर जाने तयारी गरिरहेका छन्।
एकदमै संयुक्त राष्ट्र सङ्घमा जाने एउटा तयारी गरिरहेका छन्। अब देशको इज्जत कहाँ पुग्ने होला त? यो खास ठुलो इस्यु पनि होइन, होइन? महानगरपालिकाले आफूले गरिदिनुपर्ने काम नगरेको कारणले गर्दाखेरि त्यहाँका आजित जनता मात्र भन्दैनौँ हामी, आजित जनता चाहिँ संयुक्त राष्ट्र सङ्घमा यो उजुरी लिएर जाने तयारी गरेर बसेका छन्,
आजित नेपाली जनता
आजित नेपाली जनता।
हो
र महानगर आफैले जनतालाई यो हदसम्म समस्या झेलाएर लापरवाही गरेको भन्दै स्थानीय राष्ट्र सङ्घमा उजुरी गर्ने चाहिँ निर्णय गरेको चाहिँ त्यहाँको लोकल बासिन्दाहरूको भनाइरहेको छ।
निर्णय गरेको छ, निर्णय नै गरिसक्नु भएको छ उहाँहरूले, होइन?
यहाँ फोहोर सङ्कलन र व्यवस्थापन बन्द गरिनुपर्ने माग चाहिँ उनीहरूको रहेको छ। र तपाईँलाई अर्को कुरा पनि जानकारी गरौँ, जस्तै यो अहिलेको यो बर्खा सिजनमा चाहिँ झन् दुर्गन्ध फैलिएर बसी नसक्नु नै छ। तपाईँले कहिलेकाहीँ कन्टेनरको छेउबाट तपाईँले हिँड्नु भएको होला, त्यो कन्टेनरमा थोरै कुहिएका फोहोरहरू हुन्छन्, त्यसको गन्धले तपाईँले सास फेर्न सक्नुहुन्न भने यी त्यहाँका लोकल बासिन्दाहरू जो टेकुमा बस्छन् ती बासिन्दाहरूलाई साँच्चीकै कस्तो गाह्रो भइरहेको होला तपाईँले अनुमान लगाउन सक्नुहुन्छ।
र विशेष गरिकन महानगरपालिकासँग जोडिएको कुरा भएको हुँदाखेरि यसमा जनप्रतिनिधिहरूको निकै ठुलो भूमिका हुन्छ होइन, यसलाई समाधान गर्नुको लागि।
एकदमै।
र विशेष गरिकन वडा अध्यक्ष जो त्यहाँको हुनुहुन्छ, जो अहिले जितेर जानुभएको छ होइन, विकास डङ्गोल भन्ने वडा अध्यक्ष जुन हुनुहुन्छ, उहाँले जनताहरूलाई यहाँको फोहोरको समस्यालाई नै समाधान गर्छु भने विशेष रूपले एजेन्डा, त्यो एजेन्डालाई नै विशेष रूपले त्यहाँको फोहोरलाई समाधान गर्छु भनिकन उहाँले जानुभएको, जितेर जानुभयो।
चुनाव जितेर जानुभयो भनौँ।
तर अहिलेसम्म पनि उहाँले त्यसप्रति कुनै पहल गर्नुभएको छैन, त्यसप्रति ध्यान दिनुभएको छैन भन्ने कुरा त्यहाँको जनताहरूको निकै ठुलो गुनासो रहेको छ होइन। र यो गुनासोमा वडा अध्यक्षज्यूको पनि ध्यान जाओस् र उहाँकै पहलमा होइन, जसरी उहाँले बाचा गरेर आउनुभएको थियो त्यो बाचालाई उहाँले पुरा गरेर उहाँकै पहलमा यो समस्यालाई समाधान जतिभन्दा जति छिटो सक्यो गर्नु पर्यो भन्ने कुरा हाम्रो पनि भनाइरहेको छ।
र अहिले अर्को कुरा पनि जोडिहालौँ, पहिले पनि व्यवस्थापन र सहमतिको नाममा अनेक जालझेल भयो त्यो ठाउँमा होइन। अब मानव स्वास्थ्यसँग कुनै पनि सम्झौता गर्न सकिँदैन भनेर लोकलले भन्ने गरेका छन् त्यहाँका बासिन्दाहरू, स्थानीय बासिन्दाले।
अवश्य पनि
र राज्यले केही सुविधा दिन नसके पनि सुरक्षित बाँच्न पाउने अधिकार खोज्न त भएन नि भन्ने आवाज त्यहाँको भनौँ जति पनि स्थानीयहरू छन् उनीहरूको एकदमै जायज आवाज रहेको छ, जायज माग पनि रहेको छ जस्तो लाग्छ मलाई दाइ। अब जस्तै हाम्रा सन्तान यस्तो वातावरणमा कसरी हुर्किन्छन् भन्ने कुराको साँच्चै यो जिज्ञासा पनि छ।
विज्ञान बाबु, अवश्य पनि हामीले यो टेकुको कुरा उठाइराख्दाखेरि होइन, टेकुमा त यो विगत 30 वर्षदेखि जुन त्यहाँको जनताहरूले झेल्दै आइराख्नु भएको छ त्यो निकै नै पीडादायी छ। त्यो हामीले यो यसरी भनिराख्दाखेरि उहाँहरूको समस्या 30 वर्षदेखि जुन झेल्दै आइराख्नु भएको समस्या होइन, दुई पिँढीले चाहिँ नि त्यहाँ बितिसकेको छैन, दुई पुस्ता त्यहाँ गइसकेको छ होइन। त्यो समस्या हामीले अनुभव गरिरहेका छौँ भनेपछि त्यसबाहेक पनि सम्पूर्ण काठमाडौँका जनताहरूले महानगरपालिकासँग जोडिएको यो फोहोरसँग जोडिएको अरू कुरा के पनि भन्न चाहन्छु भनेदेखि सिस्टोलको कुरा हामीले गऱ्यौँ होइन, र सिस्टोलको कुरामा सिस्टोलवासीसँग सम्झौता भइकन अब काठमाडौँ महानगरपालिकाको फोहोर अब जाने भयो भन्ने कुरा हामीले विगत 15-20 दिन अगाडि मात्रै भनेका थियौँ यो कुरा होइन।
एकदमै एकदमै।
र अहिले काठमाडौँको हरेक चोक चोकमा होइन, काठमाडौँको टोल टोलमा होइन, चाहे तपाईँ कोपन्डोल जानुहोस्, चाहे चाबेल जानुहोस्, या त्यहाँभित्रका भित्रभित्र अन्य अन्य म काठमाडौँका सम्पूर्ण टोल होइन चोकको कुरा गर्दैछु।
छन् छन्। हो
तपाईँले त्यहाँ फोहोरहरू व्यवस्थापन हुन नसकेर सम्पूर्ण त्यहाँ चाहिँ नि घर घरबाट फोहोर आएर एउटा चाहिँ नि पर्टिकुलर त्यहाँ खाली ठाउँ जहाँ देखेको छ, जहाँ चाहिँ नि राख्न मिल्ने ठाउँ, त्यहाँ चाहिँ नि डम्पिङ साइट जस्तो बनेर बसेको अवस्था छ होइन।
हो, एकदमै एकदमै सही कुरा हो।
अब त्यो फोहोर कहिले उठ्ने हो त? त्यो फोहोर उठाउने जिम्मेवारी त महानगरपालिकाको हो।
हो,
प्रत्येक वडासँग जुन जोडिएको छ होइन, वडा अध्यक्षज्यूहरूले पहल गरेर उठाउनु पर्ने कुरा हो, महानगरपालिकाले उठाउनु।
सही कुरा
यहाँ टेकुको मात्रै कुरा छैन, टेकुमा त 30 वर्षदेखि त्यहाँका बासिन्दाहरूले जुन झेल्दै आइराख्नु भएको कुरा त्यो त क्रोनिक भइसक्यो भनौँ न त्यो होइन।
हो।
त्यो त अब त्यसलाई त्यो त संयुक्त
होइन, तर पनि एउटा कुरा दाइले के हामीले होइन, हामीले के बुझ्नुपर्छ भने त्यो डम्पिङ साइट बनाउने भनेर टेकुमा फोहोर थुपार्न थालिएको होइन पहिलो कुरा होइन।
होइन होइन होइन, अवश्य पनि होइन,
यो तत्कालीन समयमा चाहिँ के थियो भने फोहोर सङ्कलन केन्द्रको रूपमा विकास गरेर कम्पोस्ट प्लान्ट नाम दिएको थियो होइन।
बनाउने हो होइन,
अब यो जापानी सहयोग निकाय जो छ जाइका छ, जाइकाको सहयोगमा चाहिँ यसलाई कम्पोस्ट प्लान्ट बनाउने र मल निकाल्ने भनेर यो त्यसको लागि चाहिँ यो भनौँ गरिएको थियो, फोहोरहरू लगेर थुपारिएको थियो र न त्यो कम्पोस्ट मल बनाइयो त्यहाँ, झन् लगेर झन् थुपार्ने एउटा डम्पिङ साइट मात्र बनाइयो।
कम्पोस्ट हो, कम्पोस्ट मल निकाल्ने हो, अवश्य पनि हो। त्यहाँ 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 थुपारिएको फोहोरहरू अवश्य पनि टेकुबाटै निस्केको मात्रै फोहोर त अवश्य पनि होइन, त्यो सम्पूर्ण काठमाडौँ भरिकै फोहोरहरू होइन, काठमाडौँबाटै निस्केका यत्रतत्रबाट निस्केका फोहोरहरू हुन् होइन।
एकदमै।
र त्यो फोहोरहरू व्यवस्थापन गर्ने या कि तपाईँले प्लान्ट सुरु गरिकन तपाईँले भन्नुभयो जस्तै कम्पोस्ट मल जुन छ त्यो निकाल्नु पर्यो र त्यसलाई फोहोरलाई व्यवस्थापन त्यसरी गर्नु पर्यो, होइन भनेदेखि त्यसको विकल्प खोज्नु पर्यो। र त्यसपछि काठमाडौँमा अझ पनि जति पनि तपाईँको फोहोरहरू जस्तै थुप्रेर बसिरहेका छन्, अरू चाहिँ नि तपाईँको टेकुको जस्तो जुन डम्पिङ साइट अरू पनि बन्न नसक्ने भन्ने अवस्था छैन भन्ने चाहिँ छैन होइन।
छैन छैन, एकदमै
त्यस कारणले विभिन्न साना साना डम्पिङ साइटहरू अरू पनि छन् भनौँ न, साना डम्पिङ साइट भन्न खोज्छु म, जहाँ फोहोर थुप्रेको छ त्यसलाई डम्पिङ त भन्नु पऱ्यो नि।
हो, एकदमै
त्यो साना साना डम्पिङ साइटहरू चाहिँ नि धेरै छन् काठमाडौँमा अहिले यत्रतत्र छरिएर रहेका।
एकदमै सही कुरा
अहिले मैले यो कुरालाई किन कोट्याउनु खोजेँ भनेदेखि अहिले पानीको सिजन छ होइन, तपाईँ फोहोर त्यसरी थुप्रेर रहँदाखेरि त्यो एरियामा दुर्गन्ध अवश्य पनि फैलिरहेकै अवस्था छ, त्यो बाटोबाट हिँड्न नसक्ने अवस्थाहरू होइन।
हो,
मैले देखेको यहाँ हामी बिहानदेखि यहाँ आउँदाखेरिसम्ममा दसौँ ठाउँमा त्यस्तो फोहोरहरू थुप्रेर बसिरहेको अवस्था छ होइन।
एकदमै एकदमै
त्यसलाई यथाशक्य व्यवस्थापन गर्नु पर्यो। र टेकुको जुन समस्या छ, जुन आज होइन यो 30औँ वर्षदेखिको जुन समस्या छ, त्यसलाई चाहिँ नि महानगरपालिकाले र यसमा अझ भनौँ महानगरपालिकाले गर्न सकेको छैन भनेदेखि सम्बन्धित विभाग, सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्री त्यतिसम्म हामी भन्न चाहन्छौँ होइन।
हो, एकदमै।
र अझ विशेष गरिकन देशका उच्च तहका निकायहरूको पनि नजर जाओस् होइन। यत्रो 30औँ वर्षदेखि त मिडियामा अवश्य यसरी जुन आइरहेको छ, सबैले सुन्नुभएकै यो समस्या हो होइन। त्यसकारणले यो समस्यालाई सबै तहबाट होइन, स्थानीय तहबाटदेखि लिएर होइन माथिल्लो तहबाट पनि यसको समाधानलाई कसरी हुन्छ यथाशक्य समाधान गरियोस् र काठमाडौँ वरिपरि छरिरहेका जति पनि फोहोरहरू छ त्यसलाई यथाशक्य चाहिँ नि व्यवस्थापन गरियोस् भन्ने हाम्रो चाहिँ नि चाहना र हाम्रो धारणा छ, उहाँ पनि रहेको छ।
हाम्रो चाहना र माग पनि रहेको छ। र यस्तो खालको अवस्थामा चाहिँ हामी जहिले पनि सम्पूर्ण नेपाली जनता चाहिँ भनौँ टेकुमा जस्तो पीडा भोगिरहनुभएका नेपाली जनताहरू छन्, उहाँहरूको साथमा छौँ भन्न चाहन्छौँ। र यो सम्बन्धित निकायले दाइले भन्नुभएको जस्तो सम्बन्धित निकायले तत्काल पहल गरोस्।
हो
यसमा यो सरकारी काम न हो, ढिलासुस्ती हुन्छ भन्ने होइन, बरु के गरेर हुन्छ यो तत्काल त्यहाँको फोहोर हटाइयोस्।
हो
सिस्टोलको बासिन्दाहरू मरिरहेको छन्, सिस्टोल बासिन्दालाई पनि राहत हुने केही कार्यक्रमहरू लिएर आउनु पर्यो।
हो, अवश्य पनि।
गएर एग्रिमेन्ट गर्ने तर कार्यान्वयन के पनि नगर्ने परम्परा जुन छ त्यो चाहिँ तोडिनु पर्यो भन्ने हाम्रो रिक्वेस्ट पनि रहेको छ।
एकातिर हामी नेपालीहरू होइन विषादी खानेकुरादेखि लिएर यावत कुराबाट हामी पीडित छौँ भनेदेखि यसरी यो फोहोर जुन जम्मा भएर बसेको छ त्यसबाट जुन दुर्गन्ध आउने, त्यसबाट जुन रोग व्याधि जुन फैलिन सक्ने जुन सम्भावना छ होइन, भोलि त्यो विकराल सम्भावना आउने, त्यसबाट पनि सम्पूर्ण हामी नेपालीहरू बच्नुपर्छ भन्ने हाम्रो चाहना र हाम्रो यो धारणा रहेको छ।
एकदमै विकराल हो,
र यसमा तुरुन्तै छिटोभन्दा छिटो सम्बन्धित पक्षको ध्यान जानै पर्छ र उहाँहरूले र कार्यान्वयनमा आउनै पर्यो भनेर उहाँहरू हामीलाई भन्न चाहन्छौँ।
ध्यान मात्र होइन, तत्काल कार्यान्वयनमा आउनै पर्यो होइन। सो यति भन्दै हामी एउटा छोटो कमर्सियल विश्रामतर्फ लाग्छौँ र पुनः आउनेछौँ।
Citizen FM 97.5 MHz, today's best tune.